समग्रमा यस्तो भनेको हाम्रो यो वडा वडामा हुनुपर्ने चाहिँ कार्यक्रम जस्तो मलाई लाग्छ, किनभने अहिले नेवारहरू मूल ठाउँबाट चाहिँ विस्थापित भइरहेको अवस्था छ। सो, नेवार भनेको अब एकदमै पुरानो सभ्यता पनि भयो। त्यही भएर चाहिँ अब यो यसलाई युवा माझमा, होइन, अब तपाईँ हामी जस्तो युवा माझमा धेरै चाहिँ बुझाउनु पर्ने अवस्था देखेको छ, किनभने अब धेरै चाहिँ हामीलाई चाहिँ बाहिरी प्रभाव धेरै परेको छ संस्कार संस्कृतिमा, भाषामा, होइन। अनि नेवार भन्न त भन्छ, खालि त्यही नाच्ने, गाउने, अनि सेलाबोटी खाने, जात्रापात्रा गर्ने, अय्लाः खाने, त्यसरी मात्रै बुझिरहेको छ। त्यसरी होइन, होइन, त्यो किन गरेको त? त्यसको साइन्टिफिक पक्ष के हो, दार्शनिक पक्ष के हो, सांस्कृतिक पक्ष के हो, यी सबै हामीले बुझेर गर्ने भने लङ लास्टिङ होला, होइन? त्यो भनेर चाहिँ बुझ्नुपर्ने देखेको छ। अब यो क्लासमा मैले जतिसम्म मैले सकेको छु, त्यो चाहिँ मैले दिन कोसिस गरेको छु। यो समयमा तपाईँ हामी जुन यहाँ जुझिरहेछौँ, यो एकदमै राम्रो, पावन समय, यसको लागि पनि म धन्यवाद, म कृतज्ञ छु। Thank you, सुभाय्, जय मांभाय्।
यो खोलालाई चाहिँ नोखो भन्छ, होइन? त्यो नोखो भनेको साउन आउने खोला कि वाक, होइन? वाक स्वतन्त्र भन्छौँ नि, होइन? वाक भयो। अनि त्यसपछि खुसीलाई चाहिँ मति, होइन? संस्कृत भाषामा मति भनेपछि धेरै नदी नालाहरू हुन्छ। अनि त्यही वाक बागमती हुन गयो है। त्यो वाकबाट बाघ हुनासाथ त्यहाँ बाघको मूर्ति राखेर त्यहाँ पूजा अर्चना हुन थाल्यो कि।
मेरो नाम चाहिँ श्रेया मानन्धर हो र यो चाहिँ मेरो फर्स्ट वडाको कार्यक्रम हो। मया ma'am, thank you so much, तपाईँले फेसबुकबाट हामीलाई अवेर गराउनुभयो। हामीले थाहा नै थिएन वडामा कति धेरै प्रोग्राम हुन्छ भनेर। अब आशा गर्छु कि तपाईँको थ्रुबाट अरू वडाको कार्यक्रमहरूमा नि सहभागी हुन पाऊँ। म चाहिँ सहमतिमा बस्छु। 15 दिन त एकदम थोरै दिनमा पनि सुनिता म्यामले हामीलाई गीतदेखि लिएर, जात्रादेखि लिएर, नेवार भाषाको ओरिजिनदेखि लिएर, भक्तपुर, ललितपुरमा बोल्ने भाषादेखि लिएर सबै एकदम राम्ररी बुझाउन कोसिस गर्नुभयो। त्यसको लागि म जहिले पनि आभारी हुनेछु। अब मलाई लाग्छ, मैले एउटा निवेदन लेखेको छु, हामीलाई यो 15 दिनको कक्षाले सबै चिज पुरा हुन सक्दैन। त्यसैले अब हामीले अझ नेवार भाषालाई अझ बढी सिक्नको लागि हामी रञ्जना लिपि नै सिक्न चाहन्छौँ मया म्याम। अब त्यसको लागि चाहिँ म मेरो सहभागी साथीहरूलाई पनि मैले निवेदन लेखेको छु, कृपया त्यो निवेदनमा आफ्नो नाम, नम्बर र हस्ताक्षर, के भन्छ, सिग्नेचर लेखिदिन अनुरोध गर्छु। सञ्चालन गर्नुभयो। हामी लाइक नेवार भए पनि
त्यसैले त्यति नेवार चाहिँ बोल्न आउँदैन, कसरी मैले उसलाई सिकाउने भन्ने कन्सेप्टले चाहिँ आमा छोरी दुवैजना सँगै क्लासमा बसेर सिक्ने भनेर चाहिँ हामी आएको हो। मलाई अलिकति बच्चालाई भनौँ, मेरो छोरालाई होमवर्क गराउँदाखेरि चाहिँ अलिकति गाह्रो थियो, नम्बरदेखि लिएर कतिपय वर्डहरू धाये वः, तर उइत सय्‌के चाहिँ मसः का। अय्‌जुयाच्वंगुलिं थ्व पार्टिसिपेट जूबलय् चाहिँ यक्व चिज अवेरनेस जुल। गय् यानाः चाहिँ भाषा, संस्कृति मस्तय्‌त सय्‌केगु, झीसं स्यनेगु, झीसं सय्‌केगु, व निगुलिं चिज चाहिँ कम्बाइन जूगुलिं जितः चाहिँ एकदम खुसी लगे जुल। थ्व वडां नं थ्व कार्यक्रम याःगु धकाः थुकिया लागि चाहिँ यक्व यक्व धन्यवाद दु।
दक्वसिबय् न्हापां कार्तिकत कछला, मंसिरत थिला, पुसत पोहेला, माघत सिला, फागुनत चिल्ला, चैतत चौला, वैशाखत बछला, जेठत तछला, असारत दिला, श्रावणत गुला, भदौत न्यला, असोजत कौला, पुरुषोत्तमत अनला धकाः ब्वनातःगु दु। सुभाय्।
सःसां च्वये मसःगुलिं च्वये नं स्यन। अले थ्व नेवाः भाय् अझ झीसं न्ह्यःने अझ न्ह्याः वनेमाः, अझ हे न्ह्याः वने मगानि झी, झीसं हे न्ह्याः वने मगानि धाःसा झी मस्तय्‌सं अझ गय् यानाः न्ह्याकी धकाः हे व हे भचा अचिं जुयाच्वंगु, झीसं भचा यक्व न्ह्याकूसा अझ मस्तय्‌त नं यक्व स्यनी खनी धकाः व हे म्याम नाप यक्व हे खँ झीसं खँल्हाबल्हा यानाः नं यक्व हे सय्‌का कया, अझ हे मगाःनि झीत, अझ भचा अप्वः स्यने धाःसा नं ज्यू धाइ।
सँग, ममसँग, दाइसँग बोलेर आउँथेँ। तर बोल्न आउँदैमा भन्दैमा लेख्न आउँदैन। लेख्दाखेरि धेरै आसमान जमिनकै फरक होला जस्तो हुन्छ। यहाँ आएर चाहिँ हामीले धेरै प्रनाउन्सिएसनदेखि लिएर, लेख्नेदेखि लिएर, व्याकरणदेखि लिएर धेरै कुरा सिक्न पाएँ। म्यामलाई thank you त्यसको लागि। अनि हामीले अझै पनि सिक्नुपर्छ, यो नेवाः भाषा बोल्न अझै सिक्नुपर्छ, किनकि अब हामीले बोलेन भने पछि पछिको लाइक जेनेरेसनहरूले अझै पनि बोल्न सक्दैन। अनि हामीले नै अहिले सुरु गऱ्यो भने पछि पछि पनि हामीले बोलेको सिकेर पछि पछिको जेनेरेसनहरूले पनि बोल्न सिक्छ। त्यही भएर म्यामहरूलाई चाहिँ thank you.
यो नेपाल भाषा अब हामीले बजेटमा कसरी राख्नु मलाई नै थाहा छैन। राख्या त हामीले नै हो, हाम्रा जनप्रतिनिधि यहीँ हुनुहुन्छ, राख्या हामीले नै हो। अब कहाँ कहाँ नेपाल भाषा, अरू के के भाषा पनि सिकाउने भनेर यहाँ हामीले राखेका रहेछौँ। यसो हेर्दै गएको हाम्रो अर्जुनजी मित्र त्यहाँ आउनुभयो, यसो यो नेपाल भाषाको कतै केही यसो सिकाउन पाए हुन्थ्यो भन्नुभयो। हाम्रो मैया म्यामले पनि होइन, यो नेपाल भाषाको के गर्ने होला, अब केही छैन बजेट भन्नुभयो। यसो बजेट किताब पल्टाएर हेरेको मैले देखिहालेँ। देखेपछि हाम्रो काम भनेको कार्यान्वयन गर्ने हो। अनि मैले त्यसपछि ल हुन्छ त सुरुवात गर्नुहोस् भनेको, तर एकदम ढिलो भइसकेको थियो। ढिलो हो। अब हामीले कुनै पनि कार्यक्रमहरू भुक्तानीको चरणमा छौँ हामी सबै अहिले चाहिँ है। के भन्छ, हाम्रो नयाँ वर्ष नेपाल संवत् फेरि आफ्नै बेलामा छ, हाम्रो नयाँ वर्ष आफ्नैमा छ, तर अफिसहरूको नयाँ वर्ष भनेको यो असार सिद्धिएर साउनबाट सुरुवात हुन्छ। त्यो भएर जति पनि कामहरू गरेका छौँ हामीले असारको 25 गतेभित्र सबै सिद्ध्याउनु पर्ने छ। आज कति गते भयो? 18 गते भयो। यस्ता धेरै धेरै कामहरू हामी छौँ। असाध्यै व्यस्त हुँदाहुँदै पनि म यहाँ आएँ, किनभने तपाईँलाई हौसला दिन पनि आएको, त्यही कुरा राख्न आएको हो। यसरी बजेट चाहिँ पर्‍यो, तपाईँहरू कहाँ पर्‍यो। अबको वर्ष बजेट कस्तो राख्ने, के गर्ने, तपाईँहरूबाट पनि आवाज आउनु पर्‍यो। हाम्रो जनप्रतिनिधि पनि यहीँ हुनुहुन्छ, होइन? त्यसलाई अलिक समयमै हामीले 15 दिन, 1 महिना, अलि समय लिएरै त्यो सिकाउन पाइयो भने सिकाउने मान्छेलाई पनि सजिलो हुन्छ। होइन, एउटा प्रेसर भएर एकैचोटि 7 दिनमा, 15 दिनमा सिकाउनु भन्दाखेरि अलिक गाह्रो पनि हुन्छ। अनि यसलाई तपाईँहरू अब सिकिसकेपछि यति राम्रोसँग सिक्नुहुन्छ कि तपाईँहरूले अहिले हाम्रा भाइहरूले भनिसक्नु भएको छ, भोलि यो संस्कृति, कला, सभ्यतालाई जोगाउने जिम्मा कसको त? हाम्रा बुवा आमा कति मजासँग खर्र नेवारी बोल्नुहुन्छ, हो? तपाईँहरूलाई नेवारी सबैलाई बोल्न पनि आउँछ। हुन त फेरि अहिलेको हाम्रो पढाइ के छ, नेवारी पढाइले कतै पनि फेरि हामीले कतै लोकसेवाले मागेको जाँचमा नेवारीबाट दिन पाउने भन्ने त हो छ, अहिले नभएको होइन। तपाईँहरूले अब यसलाई के गर्नुपर्छ भने तपाईँहरूले आफूले मात्रै सिकेर हुँदैन। अघि नै कसले भनिसक्नु भएको छ यहाँ, म मेरो छोरीलाई सिकाउँछु, म छोरालाई सिकाउँछु, भोलि नातिलाई सिकाउँछु भनेर तपाईँले भन्नुपर्छ। कमसे कम भोलिको प्रशिक्षक तपाईँको छोरा नाति बन्नु पर्‍यो नि। अब सधैँ उहाँ म्याम त हुनुहुन्न, होइन? उमेर हो, हामी जन्मिन्छौँ, मर्छौँ, यी सबै दैनिक संस्कृतिहरू कति छन् हाम्रो यहाँका चाडपर्वहरूमा खाने तरिकाहरू कति राम्रा छन्, होइन? इन्द्र जात्रा हेर्नुहोस् तपाईँले, गाई जात्रा हेर्नुहोस्, यी यस्ता जात्राहरू कसले चलाउँछ त? यही काठमाडौँकै नेवार समुदायले चलाउने हो नि। यसमा हामीले पनि संरक्षण, हामी वडा सरकार, वडा पनि एउटा सरकार हो, वडाले पनि त्यसलाई संरक्षण गर्नुपर्छ। र अबका दिनमा तपाईँहरू लगायत अरू यो 15 वडाका सम्पूर्ण नेवासीहरूले नेपाल भाषा सिकेर यो काठमाडौँ महानगरपालिकाभरि यो नमुनाको रूपमा हामीले यो 15 वडालाई लिएर जान पर्नेछ।
थ्व झीगु भाय् न्हापांनिसें न्हाना वइच्वंगु नं खः। व अलावा झी छगू मोडर्न जमानाय् चाहिँ झीपिं प्रवेश जुइ धुंकल। माः हिसाबं थुगुसी चाहिँ जुन थ्व नेपाल सरकारं नेवार भाषा, तामाङ भाषायात मान्यता बी धुंकूबलय् झीसं वडा नं तयेमाः हिसाबं तया। तर न्हाचः सचिवं न्हाचः तलब तया, आः वर्ष दिनय् जिमिसं ज्या यायां ल्वःमन छु वा। धिबा धइगु ल्वःमन, लास्ट टाइम ला गन गन बाकी सु सु दनि धइबलय् फक्कले खोज तलास यानाच्वनाबलय् चाहिँ ठ्याक्क जुल सचिवं सचिवले अरविन्दं थ्यन, लिपा थ्व बाकी दनि धकाः धइगु हिसाबं थ्व ज्या न्ह्याकूगु खः। तर छुं नं अंश ढिला जूसां चाहिँ थ्व छगू झीसं थ्व झी वडा चाहिँ थ्व नेपाल भाषा स्यनेगु खः न्ह्या जिमिसं लय्ताः छाय् थ्व झीसं स्यनेमाःगु ज्या जूगु जुयाः चाहिँ ल्वःमंसे त्वःफिके मज्यू हिसाबं चाहिँ झीसं न्ह्याका। तर छिसं धाःसां थ्व गुलि नं झीसं ल्हानाच्वनागु खँयात चाहिँ गुलि ल्वःमन धुंकल थ्व म्यामं एकदमै असिना एकदम सरल रूपमा चाहिँ स्यना ब्यूगु चाहिँ जिं थुइका कया छाय् थ्व वय्कलं स्यंगुलिं उलि हे छिकपिन्सं वयाः नवाये फुल एकदम तःधंगु खँ खः। तर थ्व बेसिक लेभलय् स्यंसां चाहिँ छिकपिन्सं यक्व नवाःलि जितः खुसी लगे जू। आः गुलि नं थ्व माःगु जू खः, जिमिसं हानं नं सोचे याये। तर आः बजेट जुयाच्वंगु दु, उकिं ला थ्व झीसं वडा नं तयागु जुइ, थुके माथि महानगरपालिकां नं न्ह्याकाच्वंगु दु। थुके ला जस्तै आयोजक टिमं नं भचा पहल यानाः चाहिँ झी वडा जक मखु, मेथासं महानगरं कयाः थ्व न्ह्याकेगु चाहिँ सकेसम्म थ्व झी वडायापिन्त झीसं चाहिँ थ्व गुलि इच्छा दुपिन्त व चाहिँ न्ह्याकेगु चाहिँ पहल यायेत नं जिमिसं इनाप यानाच्वना। उकी ला जिमि साथ दु हे दु। जिमिसं गन ग्वाहालि यायेमाः, छु यायेमाः, जिमिसं व न्ह्याकाः नं च्वने। व नं चाहिँ जस्तै झीसं थ्व झी नेवाः खँ जक मखु कि, नेवाः भाय् जक मखु कि, झीसं थ्व कल्चर नं झीसं त्वःतूगु दु। झी व्यस्तता यानाः नं कल्चर नं त्वःतूगु दु, आः धकाः नं थ्व झीसं कल्चर नं स्यनावयाच्वंगु दु। उकिं नं थ्व उथाय् वलासा छिकपिन्सं स्वापू तयाः इच्छा दुपिं न्ह्यागु नं थःम्हस्यां थः लगायत थः तःकेहेँपिं बच्चिनं नं स्वापू तयाः नं छिकपिन्सं 15 स्वापू तयाः नं ज्या न्ह्याकेगु कोसिस यानादिसँ, थःपिं सहभागी जुयादिसँ। अथे न्ह्याथासं नं खँ ल्हाये फइ। तर झी नेपाल भाषा खँ ल्हानाच्वंबलय् झी टोन वइ खः, व गिजय् धकाः झीसं छुं नं झीसं चित्त यायेमाः, झीसं हे सुनानं गिजय् याइपिं धाःसा इमित कोर्ट लाः, इमित जवाफ बी खःसा नि। जिमिगु भाषां नं छुं नं खँ ल्हानाः न्यना सःसा कक्यु सा धइसा, तर व चाहिँ झीसं गर्व याये थाय् दु जुया। थ्वयात चाहिँ जिमिसं निम्त बी धइगु नं थ्व सायद समय दक्व छिमिसं अफिसय् माःबलय् थ्व जिमिसं छिमित न्ह्याबलें नं न्ह्याथासं नं ग्वाहालि यानाच्वना। थ्वया चाहिँ छि वइदीमाल, झायादीमाल, जिमित थ्व माल धइसा व हिसाबं मुने जुयाः जिं चाहिँ थ्व चिचाहाकःगु नुगः खँ थन त्वःता। सुभाय्।
हामीले धेरै